खुल्ला सीमानाकाको फाइदा उठाउँदै महोत्तरीमा लागू औषधको कारोबार दिन प्रतिदिन बढ्दै गएको प्रहरी तथ्याङ्कले देखाएको छ। महोत्तरीमा लागू औषधको तस्करी र कारोबार दिन प्रतिदिन चुनौतीपूर्ण बन्दै गएको छ। केही दिन अघि मात्रै जिल्ला प्रहरी कार्यालय महोत्तरीले 487 किलोग्राम गाँजासहित दुईजनालाई पक्राउ गर्यो। ट्रकबाट बरामद भएको गाँजाको अनुसन्धान गर्दै जाँदा एक घरबाट थप ठूलो परिमाणमा गाँजा फेला परेको थियो। यो पहिलो घटना भने होइन। प्रहरीले दिनहुँजसो गाँजा, चरेस, ब्राउन सुगर, हफिम, प्रतिबन्धित लागू औषध सहित प्रयोगकर्ता र कारोबारीहरूलाई पक्राउ गरिरहेको छ।
यो आर्थिक वर्षमा गाँजा हामीले 1420 किलो 180 ग्राम .69 मिलिग्राम चाहिँ हामीले बरामद गरेको छ। अनि खैरो हिरोइन चाहिँ हामीले 385 ग्राम, 385 ग्राम 330 मिलिग्राम ट्याब्लेटहरू चाहिँ 77वटा, यस्तै गरी विभिन्न किसिमको यो नाइट्रोजिपाम अनि विभिन्न किसिमको अन्य लागु औषधहरू पनि हामीले बरामद गरेको छ।
जिल्ला प्रहरी कार्यालय महोत्तरीका अनुसार गत आर्थिक वर्षको असारसम्म सञ्चालन गरिएको लागू औषध नियन्त्रण अभियानमा 61वटा लागू औषध सम्बन्धी मुद्दा दर्ता भएका छन्। ती मुद्दामा 90 पुरुष र 2 महिला गरी 92 जना पक्राउ परेका छन्। प्रहरीको तथ्याङ्क अनुसार अभियानका क्रममा 1420 किलो गाँजा तथा 285 ग्राम 330 मिलिग्राम ब्राउन सुगर बरामद भएको छ। त्यस्तै विभिन्न प्रकारका लागू औषधजन्य ट्याब्लेट, क्याप्सुल र कोडिनयुक्त कफ सिरप समेत प्रहरीले बरामद गरेको छ। भारतसँग खुला सीमा जोडिएको महोत्तरी पछिल्ला वर्षहरूमा लागू औषध तस्करहरूको रजाइमा पर्दै गएको देखिन्छ। पहाडी जिल्लाबाट ल्याइने गाँजा महोत्तरी हुँदै भारतीय बजारसम्म पुर्याउने प्रयास हुने गरेको प्रहरी अनुसन्धानले देखाउँदै आएको छ। खुला सीमा, सहज आवत जावत र सक्रिय तस्करी सञ्जालका कारण महोत्तरी लागू औषधको ट्रान्जिट मार्ग बन्दै गएको छ।
यसको न्यूनीकरणको लागि हाम्रो सबैभन्दा ठुलो महत्त्वपूर्ण पाटो नै सूचना हो। हामीले सूचना लिने, सङ्कलन गर्ने कामहरूमा चाहिँ हामीले नागरिकहरूलाई समेत गोप्य रूपमा चाहिँ लगाइएको अवस्था छ। अब विभिन्न ठाउँमा धेरै ठाउँ हटस्पटहरू यहाँ हामीले पत्ता लगाइसकेको अवस्था छ। कुन कुन रुटबाट जान्छ, कुन कुन स्थानहरूमा चाहिँ त्यसको स्टोर हुन्छ, कुन कुन स्थानहरूमा स्टोर र कुन रुटबाट चाहिँ बाहिरी जिल्लाहरूबाट यहाँ भित्रिन्छ र यहाँको कुन बोर्डर एरियाबाट चाहिँ छिर्छ भन्ने हामीले त्यो हटस्पटहरू पनि फाइन्ड आउट गरिसकेका छौँ। त्यो अनुसार हामीले चाहिँ राति जुन चेक जाँचको कुराहरू पनि हामीले आफ्नै हिसाबले, गोप्य हिसाबले चाहिँ गरिरहेको अवस्था छ।
यता लागू औषधहरूको अवैध कारोबार बढ्दै गएको छ भने जिल्लाभित्र लागू औषध सेवनकर्ताहरूको संख्या पनि बढ्दो क्रममा रहेको छ। विशेष गरी युवा पुस्ता लागू औषधको कुलतमा फस्दै जाँदा यसले सामाजिक, आर्थिक र सुरक्षा चुनौती समेत बढाएको छ। जलेश्वर कारागारमा रहेका कैदीबन्दी मध्ये लागू औषधको कारोबारी र सेवनकर्ताको संख्या उल्लेखनीय रहेको छ।
कारागारमा हजुरको युवाहरू चाहिँ बढी मात्रामा करिब 18 वर्षदेखि लिएर 35 वर्ष उमेर समूहका मान्छेहरू चाहिँ बढीभन्दा बढी चाहिँ लागु औषधमा फस्ने गरेका छन्। र उहाँ खास गरी उहाँहरू चाहिँ यो ट्याब्लेट हुन्छ नि, ट्याब्लेटमा बढी चाहिँ आउने गरेका छन्, ट्याब्लेटहरू समाएको होइन, त्यसपछि गाँजामा पनि हुन्छन् होइन, तर बढी चाहिँ ट्याब्लेटकै कारणले गर्दा चाहिँ बढी चाहिँ आउने गरेका छन्।
प्रहरीले सीमा क्षेत्रमा निगरानी बढाउनुको साथै नियमित चेक जाँच, विशेष अभियान र सूचनाका आधारमा कारबाहीलाई तीव्र बनाएको जनाएको छ। साथै लागू औषधको अवैध कारोबार तथा सेवन नियन्त्रणका लागि समुदायको सक्रिय सहयोग आवश्यक रहेको भन्दै यस्ता गतिविधिबारे विश्वसनीय सूचना उपलब्ध गराउन सर्वसाधारणसँग आग्रह गरेको छ। नवीन चौधरी, महोत्तरी।